हे नाथ त्यो भाग्य ममा उदाओस्, त्यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावदङ्गे कुरुक्षेत्रे तावता पदिमस्कार रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देवचराचरच्यं श्रीकृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको पञ्चतत्वारिंशो अध्याय भनेको 35औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री शुकोवाच। पितराभूषणं लब्धानां विदेशानां पुरुषोत्तमः मा बोधितं निदानां मायां तदानां जनमोहिनी। उवाचं पितराभेस्थानं साग्रजं सातवर्षणं प्रचयातामानं प्रीणतं मानं तातेतिं सादरं। नसमन्तोः युवयोस्थानं नित्यकण्ठिनं योरपि बाल्य पौण्डानं कैशोराः पुत्राभ्याभवनं क्वचितः। न लब्धो दैवपुरुषाणां न भवन्तीं भवदन्तिके य बालं पितृके हस्तां विदन्ते ललिततामुदम्। सर्वार्थं सम्भयो देहो जननी पोषितं यतः न तयो यष्टिं निर्वेशं पित्रो मतिं शतायुषः। यतयो राजमदं कल्पम् आत्मानं च धनेन च वृत्तिं न दद्यातं प्रियं शोभामासं खादयन्ति। हे मातरं पितरं वृद्धं भार्यां साध्वीसुतं शिशुं गुरुप्रियं प्रपन्नं च कल्पोपेक्षानं येन मृतं तन्नानं कल्पतो कल्पयो कंसा नित्यं दुग्निं चेतसनो मोघमेतानं विक्रीकान्तं दिवासं भावनं चरो तक्षशाला मुहूर्तानं मार्तनौ पर तत्रयो अङ्कुर्वर्तत्वयां शुश्रूषां क्लोष्टयोदायसं वृषं। श्रीशुकोवाच इति मायानुमस्यनं हरे विश्वात्मनो निग्रह मोहितावशं कर्मपार्यचं परिव्यासं मुहुर्मुहुर् सीताचनं दुरासाभिस्फेनं पाशेनं च वृतो न कीर्चिनं चतुरं राजानं बाष्टकण्ठो विमोहितो। एव वाचामास्त्रास्यं पितरौ भगवानं देवकी सुतः मातामहं सुतुग्रसेनं वधूनामं ऋणं प्रियम्। अहं चास्मानं महाराजं प्रजाज्ञानं तुमर्षि ययाति शापानं दुर्विर्मतव्यं निर्वासने। मयि भृतमुपासेनं भगवतो विबोधादय बलिं हरन्त्वा एतानां किमुतान्यं नराधिपा। सर्वाणं स्वानं ज्ञातिसम्बन्धानं दिग्वारं कंसभयाकुलान्। यदुवृष्यं तनावेष्टां दुर्चानां कुरादिदिकानं सभाजितानं समाजशौर्यं विदेशावसकार्तितानं न्वयसनं तु स्थानं वित्तै सन्तवासं विश्वकृतः। केशसङ्घर्षणं भुजै गुप्तां लब्धमनोरथ। गृहेषु रेमिरे सिद्धां कृष्णरामगतज्वरः।
पिच्युन्तरहरं प्रेता मुकुन्दं वनदामुजवं नित्यं प्रमोदितं श्रीमत् सत्यसीमक्षीणवीक्षणं तत्र प्रयोसनापाशं युवानोतिबलौ जमजसः पिबन्तो मयक्षैमृ मुकुन्दस्य मुखाम्बुजं सुधामुहुर्वतं नन्दं समादायं भगवानं देवकीसुत सङ्घर्षणार्चं राजेन्द्रं परिवेशं दिदमुचतुः। पितृभार्यां सीतावास्यानां पौषितं ललितो वृद्धं पितृरसाव्याधिकां प्रीतिरात्मनं ज्योत्सनं हि सपिता च रजनीतयो पुणितां सर्वपूर्वतं शिशुबुन्दिं सराकृता कल्पये पोषणरणये। यात सूर्यं वज्रं यातं वज्रं च स्नेहो खेतान् ज्ञानिनं तु द्रष्टुमुयानां विदयां सुदया सुखम्। एवं सान्त्वनयां भगवानानन्दं स व्रजं मयुचत वासुलङ्का कुरन्नवैशानं मासायां सादरं योतामासुं परिजनं नन्दं प्रणं विबलं पुरण्यं शृणीमिहे वेत्रे विनेत्रे सहसगौपरवज्रं ययौ। अधं सुरसुतो राजनं पुत्र यो समाकारयत् पुरोदशा ब्राह्मणै च यथा बाणं धृतसमस्कृतं तेभ्यं दक्षाणि यथा गावोरोकमालायां सोलङ्गं कृता सोलङ्गं कृतेभ्य सम्पूज्यतं सवस्तां चौममालिनी। या कृष्ण राजमजन्मेनं मनुदत्तं समाममा महामते तादाक्षणं सनातुमृतं कस्यनां धर्मतो हता। तदचं लब्धसंस्कारं दिव्यं दीक्षानं प्रायं सुव्रतौ गर्गादं दुकुलालाचार्यार्थं गायत्रं ब्रह्मव्रतमास्थितौ प्रभवौ सर्वविद्यानां सर्वज्ञौ जगदीश्वरौ। नान्यसिद्धार्थमलाय ज्ञानं गुहं मानौरनहेरितये। अतो गुरुकुले वासमेच्छानां मूर्तवासं जगन्वसु काश्यं सन्दीपनी नामं हावन्तीं पुरभार्दिनं। यथोपध्यानं तौ दान्तौ गुरौ वृते मन्दिनी नितात् ग्रहायन्तु भुवचानं स्मं भक्तन्ते मतिदेहौ। तयो दृष्टा तुष्टं शुद्धं भावानुवृत्तिभिः प्रोवाचं वेदानं खिलानं शङ्कोपनिषदो गृह। सहस्रस्यं धनुवेदं धर्मानं न्यायपस्ताया यथा तथा च दिविछं विद्यानां राजनीतिं च षडं विधानम्। सर्वनरौ तथा बाणं सर्वविद्याप्रतप्रवर्तकौ सकृतिं गदामात्रेणं तौ सहस्रघृतं नृपः। अहोरात्रं चैव षडयातं समेतर्थं तावती कला गुरुक्षीणायर्थाचार्यं छन्दयामासं नृपो। द्विजानं जोयुतं महिषासूनं लक्ष्यानं राजानं च मतिं सहस्राणं पल्यां न च मार्चेनं मृतबालं प्रभाते वरयां भुवयः। तथे तथारुणमारथो रथं प्रभासमानं धुन्धरं तविक्रमौ। बेलाभोजं सरनित्यनां क्षीणं सिन्धुदृशानं हर्षणमाहारतरयो। तवाहं भगवानं नासूनं गुरुपुत्रं प्रदीयतां यो साद्वितकं त्वयं ग्रहतो बालको महर्तो मिणामु। समुद्रोवाच नैवाहर्षाणां देवदैत्यं पञ्चनो महानम् अन्तर्जलं चराकृष्णं शङ्खरूपधरो सुर। आस्ते तेन हरौ नृपं तच्छोनं सबतरं प्रभो जलमाविष्टानं तत्वां नापहितेनं वर्षकः। तदङ्गप्रबलं शङ्खमादायं रथमागतं ततसंशयनामि नामं यत्समयं दयेतां पुरीं। गतं जनार्दनं शङ्खं प्रवदो सहलायुधं शङ्खनिहार्दनं कन्यानां प्रजा संशयो न यमः। तयो समर्था मयके चक्रे भक्तानां बृहेताम। उवाचावनतं कृष्णं सर्वभूताशयालयं लीलामनुष्यं हे विष्णु इव युवयो करवामं किमं। श्रीभगवानुवाच गुरुपुत्रं मिहानीतं निजकर्मं निबन्धनं आश्वानस्त महाराज मत्सरं सन पुरस्कृत तथेति तेनोपातिनं गुरुपुत्रं यदु तमो दत्त्वा स्वगुरवे भूयं विष्णुवेतिं तमुचतुः। सम्यकं सम्पादितो वश्यं गुरुवाच। सम्पेकं सम्पादितो वश्यं भक्त्वा यामं गुरु निष्क्रिय को नु युधवेदा गुरुं कामनायं विवसिते। गच्छन्तं स्वगृहं वीरौ कृति वस्तुं पावनी सन्ध्यानं यातयातमानि भवेयन्त्यं परत्र च। गुरुणै मनुज्ञातानौ रथेन लीलया हंसनाम् आयातौ तो पुरं तातं प्रयजनि देवं वहे। समन्नन्तं प्रजा सर्वा तिष्ठ मां राजजनार्दनौ अपसनु वहानिं नष्टलब्धानाममिवम्। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे गुरुपुत्र गायनं नामं पञ्चचत्वारिंशतो अध्याय। ओम श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको 45औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, हे महाराज, भगवानले आफ्ना माता पितालाई आफूप्रति भगवानको ज्ञान भएको देख्दाखेरि यस्तो भइसकेपछि उहाँहरूले पुत्र स्नेहका सुख पाउनुहुनेछ छैन भन्ठानेर अहिले आफूप्रति ईश्वर भावको आवश्यकता छैन भन्ने विचारले आफ्नो माता पिताको ज्ञान दृष्टिमा सारा जगतलाई मोहित पार्ने आफ्नो मायाको पर्दा फिजाइदिनु भयो। यदुवंशी शिरोमणिका कृष्णजी दाजु बलरामसँग माता पितानिर आएर अत्यन्त नम्र भावसँग तथा आदरपूर्वक हे माता हे पिता यी शब्दले उहाँहरूलाई प्रसन्न गराएर भन्न लाग्नुभयो। भगवान्ले भन्नुभयो, हे पिताजी, हामी हजुरका छोरा हौँ। नित्य निरन्तर हाम्रा लागि उत्कण्ठित रहनु भए तापनि हजुरहरूले हाम्रो बाल अवस्था तथा किशोर अवस्थामा क्रीडाहरूको हेरेर हामीलाई सुखी बनाउन सक्नु भएन। दैवले गर्दा हामी दुवैले हजुरहरूनिर बस्ने सौभाग्य पाएनौँ। यसैले हामीले बालकहरूले माता पिताको घरमा बसेर उहाँको ममताको जुन आनन्द भोग्दछन् सो भोग्न पाएनौँ। पिता माताले नै यस शरीरलाई जन्म दिन्छन् तर यसको पालन पोषण गर्दछन् अनि यो शरीर धर्म अर्थ काम अथवा मोक्षको प्राप्तिको साधन बन्दछ। मानिसले 100 वर्षसम्म बाँचेर माता पिताको सेवा गरे तापनि के उहाँहरूको उपकारको बदला लिन सक्ला त? लिन सक्दैन नि। जुन छोराले सामर्थ्य हुँदा हुँदै पनि शरीर र धनले माता पिताको सेवा गर्दैन, मरेपछि यमराजका दूतले त्यस कुपुत्रलाई उसैको मासु खुवाउँदछन्। समर्थ भएर पनि बुढा बाबा आमा सती पत्नी बालक सन्तान गुरु ब्राह्मण र शरणागतको भरण पोषण नगर्ने मानिस जिउँदो भए तापनि मुर्दा समान हुन्छ। हाम्रा यतिका दिन व्यर्थमा बितेर गए, किनकि कंसको भयले सधैँ उद्विग्न रहनाले हजुरको सेवा गर्न समर्थ भएनौँ। अतएव हे पिताजी, हे माताजी, हामी दुवै हजुरहरूसित क्षमा प्रार्थना गर्दछौँ। दुःखको कुरा, दुष्ट कंसले बारम्बार हजुरहरूलाई अनेक कष्ट दियो, तर परतन्त्र हुनाले हामीले हजुरको कुनै सेवा गर्न सकेनौँ प्रभु। शुकदेवजीले भन्नुहुन्छ, लीला गर्नका लागि नै मनुष्यको जस्तो भेष धारण गर्नुभएको विश्वासमा भगवानका यी कुरा सुन्दा देवकी वसुदेव मोहित भइहाले र हत्तपत्त राम कृष्णलाई काखमा लिएर बाल्य अवस्था भावले उहाँहरूलाई अँगालो हालेर आनन्दमा मग्न भए। राजन, स्नेह पासामा बाँधिएकाले पुण्यतया मोहित भइराखेका देवकी वसुदेव आँसुका धाराले उहाँहरूलाई भिजाउन लागे। आँसुले गर्दा घाँटी बसेकाले त्यति बेला केही बोल्न पनि सकेनन्।
यस प्रकारसँग माता पितालाई सान्त्वना दिइसकिसकेपछि देवकी नन्दन श्रीकृष्णले उग्रसेनलाई यदुवंशीको राजा बनाउनु भयो र भन्नुभयो, हे महाराज, हामी हजुरका प्रजा हौँ, हामीलाई आफ्नो इच्छा अनुसारको आज्ञा दिनुहोस्। यता ययातिको श्राप परेकोले यदि वंशीहरूले राज सिंहासनमा बस्न हुन्न तापनि मेरो इच्छा हुनाले यदुकुलमा उत्पन्न हुनुभएको भए तापनि हजुरलाई कुनै प्रकारको दोष लाग्ने छैन। प्रभु, सेवक भएर त हामी हजुरको नजिक रहेसम्म हजुर राजाहरूको त के कुरा, ठुला ठुला देवताहरूले समेत टाउको निहुर्याएर हजुरलाई उपहार समर्पण गर्नेछन्। यसपछि सारा विश्वका विधाता भगवानले कंसको डरले व्याकुल भएर यत्र तत्र भागिराखेका यदु, वृष्णि, अन्धक, मधु, दर्शाक र कुङ्कुर आदि वंशमा उत्पन्न भएका आफ्ना सतातीय नाता कुटुम्बलाई बोलाउनुभयो। विदेशको बसाइको कष्टले यिनीहरू अतिशय दुब्लाएका थिए। भगवानले उनीहरूको सत्कार गरेर सान्त्वना दिनुभयो र खुब धन सम्पत्ति दिएर तृप्त गरिकन आफ्नो आफ्नो घरमा बसाउनुभयो। कृष्ण बलरामको बाहुबलले सुरक्षित भएका सारा यदुवंशीलाई उहाँहरूको कृपाले कुनै प्रकारको व्यथा दुःख थिएन। उनका सारा मनोरथ सफल भएका थिए। यस प्रकारसँग कृतार्थ भएका उनीहरू आफ्नो आफ्नो घरमा आनन्दसँग विहार गर्न लागे। भगवानको मुख आनन्दको घर हो। त्यो सदा प्रफुल्लित रहने, कहिले पनि नओइलाउने कमल हो। यथार्थपूर्ण दयापूर्ण हसाई तथा कृपा कटाक्ष सदा सर्वदा त्यसमा विराजमान रहन्थ्यो। यदुवंशीहरू सधैँ नै यस्तो मुखारविन्दको दर्शन गरेर आनन्दमा मग्न भइरहन्थे। आफ्ना नेत्रद्वारा सदा सर्वदा भगवानको मुखारविन्दको अमृतपान गर्न पाएकोले मथुराका बुढा बुढा मानिस पनि युवक जस्तै उत्साही र अत्यन्त बलिया थिए। हे परीक्षित, यसपछि भगवान देवकी नन्दन श्रीकृष्णजी र बलराम दुवैजना नन्द बाबानिर आइपुग्नुभयो र उहाँलाई अङ्कमाल गरी भन्न लाग्नुभयो, हे पिताजी, हजुरले र माता यशोदाजीले अत्यन्त स्नेहसँग हाम्रो लालन पालन गर्नुभयो। सन्तानमाथि आमा बाबुको आफ्नो शरीरभन्दा पनि बढी स्नेह हुन्छ भन्ने कुरामा केही सन्देह छैन। पालन पोषण गर्न असमर्थ भएकाले जसलाई स्वजन सम्बन्धीले शरीरभन्दा पनि त्यागिदिएका छन्, त्यस्ता बालकको आफ्नै छोरा झैँ पालन गर्ने पुरुष स्त्री नै वास्तवमा त्यहाँका आमा बाबु हुन्। हे पिताजी, अब हजुर वज्रमा पाल्नुहोस्। यहाँका सुहृद सम्बन्धीलाई सुखी गराएर हामीहरू केही दिनपछि हामी नहुनाले वात्सल्य स्नेहले गर्दा दुखित भइराखेका छौँ। स्नेही सम्बन्धी हजुरलाई भेट्न आउनेछौँ। श्रीकृष्णले नन्द बाबा र अरू वज्रवासीहरूलाई यस प्रकारसँग सम्झाइ बुझाइकन लुगा गहना र थरीथरीका धातुले बनेका भाँडाकुँडा इत्यादि आदरपूर्वक दिएर उनीहरूको सत्कार गर्नुभयो। भगवानको यो कुरा सुनिसकेपछि नन्द बाबाले प्रेमले विह्वल भएर भाइलाई अङ्कमाल गर्नुभयो र आँखाभरि आँसु लिएर ग्वालाहरूको साथमा वज्रतिरको प्रस्थान गर्नुभयो। हे राजन, यसपछि वसुदेवले आफ्ना पुरोहित गर्गाचार्य तथा अरू अरू ब्राह्मणहरूद्वारा कुनै दुवै छोराको विधिपूर्वक यज्ञोपवीत संस्कार गर्नुभयो। उहाँले ब्राह्मणहरूलाई नाना थरीका लुगा गहनाले बेस गरी सिँगारेर उनीहरूको पूजा गर्नुभयो र घाँटीमा सुनका माला र पिठ्युमा रेशमी झुलले शोभित भएका बाछो सहितका अनेक गाई दक्षिणाको रूपमा उनीहरूलाई दिनुभयो। श्रीकृष्ण र बलरामको जन्म नक्षत्रमा वसुदेवले जति गाई दिने मनमा सङ्कल्प गर्नुभएको थियो, ती सबलाई कंसले अर्थमपूर्वक हरेर लिइसकेको थियो। अहिले ती गाईहरू पनि सम्झेर ब्राह्मणहरूलाई दिनुभयो। यस प्रकारसँग यदुकुलमा पुरोहित गर्ग ऋषिद्वारा यज्ञोपवीत संस्कार भइसकेपछि द्विजत्वमा प्राप्त भएका सुव्रत रामकृष्णले ब्रह्मचर्य व्रत धारण गर्नुभयो। कृष्ण बलराम जगतका एकमात्र स्वामी र सर्वज्ञ हुनुहुन्छ। सबै विद्या उनैबाट प्रकट भएका हुन्। तैपनि मनुष्यको जस्तो लीला गरेर उहाँहरूले आफ्नो निर्मल निर्मल स्वच्छ सिद्ध ज्ञानलाई लुकाइराख्नु भएको थियो। यसपछि गुरुकुलमा निवास गर्ने इच्छाले दुवै भाइ अवन्तरीपुर उज्जैनमा बस्ने कश्यप गोत्री सान्दीपनी नामक आचार्यका आश्रममा जानुभयो। उहाँहरू आफ्ना इन्द्रियलाई वशमा राखेर गुरु कहाँ बस्न लाग्नुभयो। गुरुले उहाँहरूको आदर गर्दथे। उहाँहरूको पनि गुरुको उत्तम सेवा कसरी गर्नुपर्छ र सो कुराको शिक्षा सबैलाई दिए। अत्यन्त भक्तिसँग इष्टदेवको झैँ गुरुको सेवा गर्न लाग्नुभयो। उहाँहरूको निष्कपट सेवाले प्रसन्न भएर ब्राह्मण श्रेष्ठ गुरुवर सान्दीपनीजीले पनि छवटै अङ्ग र उपनिषदहरूका साथसाथै सम्पूर्ण वेद उहाँहरूलाई पठाइदिनु भयो।
पढाउनुभयो। यी बाहेक रामकृष्णले उहाँबाट मन्त्र र देवताहरूको ज्ञानसहितको धनुर्वेद, मनुस्मृति आदि धर्मशास्त्र, वेदको तात्पर्य बुझाउने मीमांसा शास्त्र, तर्कविद्या र सन्धि विग्रह, यान आसन, दैव आश्रय 6 प्रकारका राजनीतिको पनि शिक्षा पाउनुभयो। हे राजन, सबै विद्याका सर्वप्रतक पुरुष श्रेष्ठ उहाँ दुवै भाइले केवल एक बाजी गुरुको मुखबाट सुन्नासाथ सम्पूर्ण विद्या सिकाइहाल्नुभयो। हे महाराज, यस प्रकारसँग एकाग्र चित्त भई उहाँले दुवै दाजुभाइले 64 दिन रातमा 64 नै कलाको ज्ञान प्राप्त गर्नुभयो। अन्तमा पढाइ सकिसकेपछि इच्छा अनुसारको गुरु दक्षिणा माग्ने प्रार्थना गर्नुभयो। हे महाराज, कृष्ण बलरामको अद्भुत महिमा र अलौकिक बुद्धि देख्दा सान्दीपनि मुनिले आफ्नी पत्नीसँग सल्लाह गरेर प्रभास क्षेत्रमा समुद्रमा डुबेर मरेको आफ्नो छोरोलाई ल्याइदिने गुरु दक्षिणा माग्नुभयो। लौ हुन्छ भनेर अनन्त पराक्रमशाली महारथी दुवै दाजुभाइ रथमा सवार भएर प्रभास क्षेत्रमा जानुभयो। उहाँहरूले समुद्रका किनारमा एकछिन बस्नासाथ उहाँहरूलाई साक्षात् परमेश्वर हुनुहुन्छ भन्ने बुझेकाले नाना प्रकारको पूजा सामग्री लिएर समुद्रमा पुरुष रूपले सामुन्ने उपस्थित भए। भगवानले समुद्रमालाई भन्नुभयो, तिमीले यहाँ हाम्रो गुरु जुन गुरुपुत्रलाई आफ्नो ठुलो तरङ्गमा बगाएर लगेका थियौ तिनलाई झट्टै ल्याएर हामीलाई देऊ भन्दा पुरुषको रूप धारण गरेका समुद्रले भने, हे भगवान, मैले ती बालकलाई हरेर लगेको होइन। मेरो जलमा पञ्चजन नाम गरेको एउटा महादैत्य शङ्खको रूप धारण गरेर बसेको छ। अवश्य त्यसैले ती बालकलाई हरेको होला। समुद्रको यो कुरा सुन्नासाथ भगवानले उति नै खेर जलभित्र पसेर त्यस दैत्यलाई मार्नुभयो र बालक भने दैत्यको पेटबाट भेटिएन। त्यसपछि उसको शरीरबाट प्रकट भएको शङ्ख लिएर रथमा सवार भएर बलरामको साथमा भगवान यमराजको प्यारो सहर संयमनीतिर लाग्नुभयो। त्यहाँ पुगिसकेपछि आफ्नो शङ्खमा बजाउनुभयो। सारा प्रजाको शासन गर्ने यमराजले शङ्खको आवाज सुन्नासाथ अत्यन्त धुमधामसँग भक्तिपूर्वक उहाँको पूजा गरेर सम्पूर्ण प्राणीको अन्तःकरणमा विराजमान रहने श्रीकृष्ण भगवानलाई अत्यन्त नम्रताका साथ निहुरिएर भने, लीलाले नै मनुष्यको रूप धारण गर्नुभएका हे विष्णु, हजुरले दुवैको के सेवा गर्नु, हजुरहरू दुवैको के सेवा गर्ने हो भन्नुहोस्। भगवानले भन्नुभयो, हे महाराज, आफ्नो कर्म बन्धन अनुसार यहाँ ल्याइएका मेरा गुरुपुत्रलाई उनको कर्मफल समाप्त गरेर मैले आज्ञा गरेको हुनाले लिएर आऊ। यमराजले पनि जो आज्ञा भनेर गुरुपुत्रलाई त्यहाँ ल्याएर उहाँलाई दिनुभयो। यसपछि यदु श्रेष्ठ राम कृष्ण ती बालकलाई लिएर गुरुनिर आउनुभयो र उहाँलाई सुम्पेर भन्नुभयो, अरू जुन कुराको इच्छा छ सो माग्नुहोस् भन्दाखेरि गुरुले भन्नुभयो, हे नानी हो, तिमीहरूले राम्रोसँग आफ्नो गुरु दक्षिणा दिऊ। यस्तो दक्षिणा प्राप्त गरेर गुरुको अभिलाषा पूर्ण नभइरहन सक्ला र। हे वीर हो, अब तिमीहरू आफ्नो घर फर्केर जाओ। लोकलाई पवित्र गराउने कीर्ति तिमीहरूलाई प्राप्त भइसकेको छ। तिमीहरूले पढेको विद्या यस लोक र परलोकमा सदा नयाँ भइराखोस्, कहिले पनि नबिर्सियोस्। हे महाराज परीक्षित, यस प्रकाशबाट गुरुबाट आफ्ना आज्ञा पाइसकेपछि वायु समानको वेग र मेघको जस्तो शब्द गर्ने रथमा सवार भएर दुवै दाजुभाइ मथुरामा फर्केर आउनुभयो। धेरै दिनदेखि दर्शन नपाएको रामकृष्णलाई देख्दा सबै प्रजाहरू हराएको धन भेट्टाउँदा मानिसहरू खुसी भए जस्तै गरी अति आनन्दित खुसी हुन लागे भनिसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आजलाई बिदा। श्री।